सबैलाई सम्पूर्णलाई नमस्कार। अनि आजको सभाध्यक्षज्यू, साथै उपस्थित हाम्रा आइजिजिएफका प्रतिनिधिहरू, हाम्रो पार्टीका ट्रेड युनियनका मिरिक महकुमाका अध्यक्ष तिलक लुङ्गेलीज्यू उपस्थित हुनुहुन्छ। साथै हाम्रा सुरेश दाजु जो सौरेनी समष्टिका एउटा संयोजक पनि हुनुहुन्छ, उसै नै रोजन थापाज्यू, सुखबीर दाजु र अरू सबै जति पनि पुटुङका हाम्रा यस पार्टीसँग संलग्न हुनु भएका है जति पनि साथीभाइहरू हुनुहुन्छ, बुजुर्गहरू हुनुहुन्छ यहाँनिर र युवाहरू हुनुहुन्छ, युवा भाइहरू हुनुहुन्छ, सबै सबैलाई स्वागत गर्दै है केही एक दुईवटा विचारहरू राखिरहेको छौँ। र आज
चक्कु खा।
हामीले यो पार्टी जुन यो पोलिटिकल पार्टी आइजिजिएफ पार्टी छ, यसरी एउटा कोठामा हामी बसिरहेको छौँ होइन, एउटा कोठामा बसिरहेको छौँ र हामीले यो आइजिजिएफ यो जुन पार्टी छ, यो पार्टी चाहिँ किन चाहिँ आज हामीले गठन गर्नु पर्यो। आज जग्गा जग्गामा गएर श्रीमान अजय एडवर्ड्सको एउटा पहलमा आज किन हामीले यसरी गर्नु परिरहेको छ, किन आज हामीले यहाँनिर एउटा समय निकालेर बस्नु परिरहेको छ भन्दाखेरि चाहिँ यो एउटा प्रश्न जाग्नु स्वाभाविकै हो। तर आज हेर्नुहोस्, जुन प्रकारको परिस्थिति छ, जुन प्रकारको समय छ, जुन प्रकारको अहिले पहाडको अवस्था छ, दार्जिलिङको अवस्था छ, हाम्रो यहाँनिर चिया बगानदेखि लिएर बेरोजगार युवाहरूदेखि लिएर जातिको सङ्कटदेखि लिएर हरेक कुरो नै अस्तव्यस्त भएको छ। यो सबै हामीले देखिसकेका छौँ। आज गाउँमा, एउटा सानो गाउँमा, तपाईँहरूकै गाउँमा पनि एउटा हेर्नुभयो भने यहाँ पनि केही सबै कुरो लथालिङ छ। यो एउटा सानो गाउँलाई हेर्नुभयो भने पनि आज यहाँ यो सानो एउटा गाउँलाई मात्रै लिएर हेरौँ, पुटुङलाई मात्रै लिएर हेरौँ, टी गार्डनको अवस्था हेर्नुहोस्, कति साह्रो एउटा बिजोक अवस्था छ। आज हाम्रो युवाहरू, आज टी गार्डनमै काम गर्ने हाम्रा दिदीबहिनीहरू मुम्बई दिल्लीतिर काम गर्नु जानुपर्ने स्थिति छ। अब यहाँनिर यो कुरोहरू सबैमा हाम्रो युवाहरू बेरोजगारको शिकार भइरहेको छ। यो भने हामी पनि एउटा युवा हो, यो समयदेखि यो पीडादेखि हामी भोग्दै हिँडिरहेको छौँ। र अब अहिले यो समस्याहरू त छँदैछ, लडिरहेको छौँ हामी, हामी सङ्घर्ष गरिरहेको छौँ। तर अब अझै त्यो माथि सरकारले विभिन्न किसिमको थोपहरू थोपिरहेको छ हामीलाई। घरि 5 डेसिमल जमिन दिन्छु भन्छ, घरि 30% जमिन चाहिँ उद्योगपतिहरूलाई दिन्छु भन्छ। यो ठुलो सङ्कट हो, यो एकदमै ठुलो एउटा विचार गर्नुपर्ने हाम्रो अवस्था छ। आज हामीलाई 5 डेसिमल जमिन दिएर अरू रहेको 30% जमिन चाहिँ उद्योगपतिहरूलाई दिनु भनेको चाहिँ भोलिको दिनमा चाहिँ यहाँनिर तपाईँको ठुल्ठुलो होटेलहरू, ठुल्ठुलो रेस्टुरेन्टहरू, ठुल्ठुलो हाउसिङहरू, इन्डस्ट्रीहरू बनाउने एउटा पहल चलिरहेको छ। र त्यो ठाउँमा चाहिँ बाहिरबाट भरमग्दुर मात्रामा मान्छे लिएर आउँछ यहाँनिर भोलिको दिनमा ती उद्योगपतिहरूले। र यो सम्पत्ति, यो जुन प्राकृतिक सम्पदा छ, यो सबै हाम्रो सम्पत्तिहरू हो। तर आज यो सबै कुरो, जाति त सङ्कटमा छँदैछ, हाम्रो जाति त सङ्कटमा छँदैछौँ, तर यो माटो, यो पहाड, यो प्रकृति हाम्रो पिता पुर्खाले बनाएको त्यो पनि सङ्कटमा छ आज। यहाँ हेर्नुहोस् त, र कस्तो स्थितिमा हामी बाँचिरहनु परेको छ। अब यसलाई निकास कसले गर्ने, अब यहाँदेखि उन्मुक्त कसले गर्ने? आज हामी पनि पार्टी नगरेको मान्छे हो, पार्टीदेखि वाक्कै दिक्कै भएर बसेको मान्छे हो। सायद कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नु हुँदैन होइन। र म पनि एउटा पञ्चायत मेम्बर हो मेरो गाउँको, र वाक्कै दिक्कै भइसकेर बसेको मान्छे। तर आज अजय एडवर्ड्सले जुन प्रकारको एउटा काम गरिरहेको छ, तपाईँ हामीले सबैको आँखा अगाडि छ। अहिलेको इतिहासमा हेर्नुहोस्, तपाईँले इतिहास, नेताहरूको इतिहासमा हेर्नुहोस्, कुनै पनि नेताले आफ्नो गोजीको पैसा खर्च गरेर ब्रिज बनाउने, सडक बनाउने, हाम्रो साधारण गरिब जनताहरूलाई सेवा पुर्याउने त्यस्तो काम अहिलेको इतिहासमा हेर्नुहोस् कसैले गरेको छैन। अहिलेको जमानामा 1 रुपियाँ त कसैले कसैलाई दिँदैन, 1 रुपियाँ धरी त दिँदैन। तर उहाँले आफ्नो घर परिवारलाई, आफ्नो घर परिवारको भविष्य नहेरिकन आज ती असहयोग गर्नुपर्ने ठाउँमा, जुन अभाव भएको ठाउँतिर आज उहाँले यसरी सहयोग गरिरहेको छ। र त्यस्तो प्रकारको एउटा आज हामीले नेतृत्व पाइरहेको छौँ, एउटा लिडर पाइरहेको छौँ। र हाम्रो कर्तव्य, हाम्रो कर्तव्य त के छ? उहाँले त गरिरहेको छ होइन। र उहाँ हाम्रो कर्तव्य चाहिँ के रह्यो भन्दाखेरि चाहिँ उहाँले जुन प्रकारले गरेको जुन बाटो छ, जुन काम छ, अब त्यसलाई हामीले साथ दिनु चाहिँ हाम्रो एउटा कर्तव्य बनेको छ। उहाँले हरेक क्षेत्रमा काम गरिरहेको छ, जातिलाई बचाउनुको निम्ति पनि। हिजो अस्ति मात्रै मिरिकमा देख्नुभयो तपाईँहरूले, 5 डेसिमलको विरुद्धमा विराट र्याली निकालेर लास्टमा स्टप गर्नु पर्यो, बन्द गर्यो। त्यति नगरेको भए अहिले 5 डेसिमल यिनीहरूले दिइसकिसक्थ्यो। त्यो गरिरहेको छ। आज उहाँले हाम्रो टी गार्डनको मिनिमम वेजेसको लागि लडिरहेको छ, मिनिमम वेजेसको लागि लडिरहेको छ हाम्रो टी गार्डनको दिदी आमा दिदीहरूको लागि। अनि थुप्रै विषयहरू लिएर उहाँले लडिरहेको छ। र यस्तो समयमा चाहिँ हामीले एउटा साथ दिनु चाहिँ हाम्रो एउटा कर्तव्य रहेछ। उहाँले एउटा ठुलो भार लिएर हिँडिरहेको छ, त्यो भार लिएर उहाँले हिँडिरहेको छ, त्यो भारलाई चाहिँ हामीले अलिकति ठेल्ने, उहाँलाई समाउने, उहाँलाई अलिकति थाम्ने चाहिँ हामीले चाहिँ त्यति चाहिँ गर्नुपर्ने हाम्रो एउटा कर्तव्य बनेको छ। आज त्यसले गर्दाखेरि हामीले यो पार्टी गरेको। हाम्रोमा कुनै त्यो लोभ लालच छैन। आज म हेर्नुहोस्, म पञ्चायत मेम्बर हो, म पञ्चायत मेम्बर भएर आज म सत्ता पार्टीमा म जान्थेँ होला नि, म इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उठेको, मैले जितेको, म जान्थेँ होला नि। सत्ता पार्टीले कतिपल्ट चाहिँ मलाई त्यो पार्टीमा जानुको लागि कस्तो कस्तो प्रकारको प्रलोभनहरू देखाएन होला, तर होइन, आज त्यो प्रलोभनमा पस्नु भनेको त भोलिको दिनमा म जनताको लागि बोल्नु नसक्नु हो, भोलिको दिनमा म चाहिँ श्रमिकहरूको लागि बोल्नु नसक्नु हो, मेरो मुखमा चाहिँ ताला चाबी लगाइदिनु हो। र त्यो चाहिँ कदापि आज हामी एउटा कमाने आमा बाउको छोरा भएर आज त्यो किसिमको त्यस्तो किसिमको बाटोमा हिँड्यौँ भने हामीलाई एउटा ठुलो पाप लाग्छ। किनकि एक दिन त हामी मर्नै छ होइन, कुनै न कुनै टाइममा मर्नुको कुनै फेरि समय पनि छैन। तर बाँचिन्जेल मरेर लाने केही पनि छैन। बाँचिन्जेल चाहिँ एउटा राम्रो काम, इमान्दारिता काम गरिराखौँ, जसमा भोलिको दिनमा आफ्नो नानीहरूको पनि त्यहाँनिर प्रशंसा हुन्छ। भोलिको दिनमा नानीहरूलाई पनि, आफ्नो शाखा सन्तानलाई पनि भोलिको दिनमा चाहिँ उनीहरूलाई पनि एउटा प्रशंसा हुन्छ उनीहरूको पनि। र त्यो काम चाहिँ गरिराखौँ भनेर। र आज हामीले यो आइजिजिएफ गठन गर्ने, आफ्नो पैसा खर्च गरी गरी, समय बर्बाद गरी गरी, बिचरा यो प्रचित हाम्रो यहाँ प्रचित दाजुहरू, विमल दाजुहरू घरि मिरिक घरि दार्जिलिङ आउनुहुन्छ, आफ्नो खर्च गरी गरी होइन, के लागिरहेको छ तपाईँहरूलाई, के लागिरहेको छ? तर होइन, किनभने हाम्रो जुन भविष्य छ, हाम्रो जुन शाखा, हाम्रो आउने सन्ततिहरू छ, एकदमै डामाडोल छ। हेर्नुहोस्, अहिले हामी जाग्यौँ भने नि, अब चाहिँ जाग्यौँ भने नि सक्छ यो पहाड। पहिला मालमटेली बेच्यो, थाहा भएको कुरो हो, मालमटेली। पछि त्यहाँदेखिको अर्को आयो, अर्कोले फेरि यो के अरे दार्जिलिङ मोडहरू सबै बेच्यो, अर्को आयो, अहिले सुकुनाहरू सबै सक्यो। अब अहिले आएको छ घरको घरेटी, घुर्यान, जग्गा जमिन, हाम्रो मकैबारी, अम्लिसोबारीहरू बेच्नुको लागि रेट तयार भइरहेछ। त्यो यस्तो स्थिति छ हेर्नुहोस्। र योदेखि चाहिँ अब हामीले निकास पाउनुपर्छ। र यसको लागि निकास पाउनुको लागि घरमा बसेर चुपो लागेर बस्दा त भएन। सबभन्दा सजिलो, हाम्रो अजय एडवर्ड्सज्यूले बारम्बार, म उहाँको यो कुरा एकदमै मनपर्छ, सबभन्दा सजिलो घरमा बस्नु। घरमा बस्यो, कसैको टेन्सन पनि छैन, मासु भात खायो बस्यो होइन, फल्ना टिभी हेऱ्यो बस्यो, मोबाइल हेऱ्यो, सबभन्दा सजिलो, केही गर्नु पर्दैन। तर त्यो बस्यो भने त्यो त्यसरी बसाइले, त्यो खाले बसाइले चाहिँ भोलिको दिनमा हामी यहाँबाट लखेटिनुपर्छ। आजको यसो आरामको जिन्दगी बिताएर चाहिँ भोलिको दिनमा चाहिँ भोग्नु चाहिँ पर्छ हामीले। र त्यो चाहिँ नगरौँ। हामीले हाम्रो सन्तानलाई बचाउनुको लागि हो भने चाहिँ अहिले चाहिँ हामी जागरुक हुनुपर्छ एकदमै। र तपाईँहरूले आज यो एउटा सङ्गठन बनाउनु हुँदैछ, बलियो एउटा सङ्गठन बनाउनुहोस्। भोलिको दिनमा अब यहाँ सङ्गठन बनिन्छ, यहाँ त तपाईँहरूलाई थाहै भएको कुरो हो, मान्छे एउटा प्लास्टिकमा होइन, एक बोतल रक्सीमा मासुमा भुलिन्छ, हाम्रोहरू बिक्री हुन्छ। अब यहाँनिर पनि पार्टी गठन भएपछि माथिबाट हेरिरहेको छ होला, अब उहाँहरूले हेरिरहेको छ को कोलाई, को को चाहिँ गयो त्यहाँ पार्टीमा, को को छ त्यहाँनिर, त्यहाँ उनीहरूलाई एउटा प्रलोभन देखाउने, तपाईँहरूलाई प्रलोभन देखाउने, तपाईँहरूलाई के गर्ने त्यो खेला खेल्छै खेल्छ यहाँनिर। र त्यो कुराहरूदेखि चाहिँ बाँच्नुहोस् तपाईँहरू, त्यो कुरोहरूदेखि चाहिँ तपाईँहरू सतर्क बसिदिनुहोस्, म यति नै भन्छु होइन। र जुन यो विचार छ, जुन हाम्रो लडाइँ छ, यो लडाइँ हामीले लड्नुपर्छ, आफ्नो दैनिक काम पनि गर्नुपर्छ र हाम्रो लडाइँलाई पनि जारी राख्नुपर्छ। र यसरी हामी घरमा बसेर सुख यसो आराममा बस्यौँ भने भोलिको दिनमा हामी दुःख पाउँछौँ। र त्यही कारणले गर्दाखेरि हाम्रो उद्देश्य यही नै छ, हामीले सरकारलाई झकझगाउनु छ। किनकि सरकारलाई त के छ, उसलाई त त्यो हाम्रो विषयमा लिएर न केन्द्र सरकारले राज्य सरकारले हाम्रो विषयमा लिएर उनीहरूले टाउकोमा त्यो टेन्सन बोकिरहने उनीहरूको कामै छैन, उनीहरूले त्यो गर्दैन पनि। तर हामीले दिनुपर्छ उनीहरूलाई, हामीले जगाउनुपर्छ, झकझगाउनुपर्छ उनीहरूलाई र हामीलाई के चाहिन्छ भनेर।
र अब चाहिँ हामी एकदमै जाग्नुपर्ने स्थिति भएको छ र अहिले पनि हामी जाग्यौँ न। यसरी आज तपाईँहरूले राम्रो न्यानो स्वागत गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो सङ्गठन बनाउनुहोस्, बलियो बनाउनुहोस् है। र कहीँ तपाईँहरू टाढो गएर काम गर्नु पर्दैन, आफ्नै गाउँ बसेर काम गर्नुहोस्, आफ्नै गाउँलाई ठिक पार्नुहोस्, समाजलाई ठिक पार्नुहोस्, समाजलाई ठिक पार्नुहोस्। पार्टी भन्ने कुरो, पार्टी के आज बिजिपिएम छ, भोलि इन्डियन गोर्खा जनशक्ति होला, इन्डियन गोर्खा जनशक्ति बादमा अर्को होला। पार्टीको त पार्टी स्थायी छैन, सिधै कुरो भनेको हेर्नुहोस्, पार्टी स्थायी छैन। सबभन्दा ठुलो कुरो आफ्नो गाउँ समाज हो। पार्टी त एउटा माध्यम मात्रै हो जसबाट चाहिँ तपाईँले सेवा गर्न सक्नुहुन्छ र त्यो चाहिँ हामी गरौँ। हाम्रो लक्ष्य त्यति मात्र हो। कसैलाई झैँ झगडा गर्नु, राजनीति गर्नु, चुला पोलिटिक्स खेल्नु, भिलेज पोलिटिक्स गर्नु छैन हामीलाई। हामीलाई यो झन्डाको थ्रुद्वारा, पार्टीको थ्रुद्वारा अजय एडवर्ड्सले जुन प्रकारको उहाँले एउटा कर्म गरिरहेको छ त्यो बाटोमा हामी हिँड्नु मात्रै हाम्रो काम हो, अरू केही पनि छैन। र यति नै म है तपाईँहरूलाई आफ्नो मेरो विचार राख्दै यहाँ हाम्रो बुजुर्गहरू पनि देखेँ, खुसी लाग्यो एकदम, किनकि उहाँहरूकै सहयोगमा उहाँहरूको ज्ञान छ, उहाँहरूमा अनुभव छ, यो अनुभव हामीलाई चाहिन्छ। हामी युवाहरू भनेको भएकोलाई हामी झट्ट रिसाइ पनि हाल्छौँ, आवेशमा पनि आइहाल्छौँ र त्यति बेला चाहिँ बुजुर्ग जोहरू छ उहाँहरूले हामीलाई एउटा सम्हाल्ने काम गर्छ पनि गर्छ। त्यही कारण हामीले बुजुर्गहरूलाई पनि लिएर काम गर्नुपर्छ। युवाहरू त झन् अब मेरुदण्ड हो हाम्रो समाजको, होइन, शक्ति हो। र यो शक्ति, यो दुईटालाई चाहिँ एउटा संयोग बनाएर जोडेर चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ एकदमै हामी सक्सेस हुन्छौँ र हामी हाम्रो जातिलाई, हाम्रो गाउँ समाजलाई, माटोलाई पनि हामीले बचाउन सक्छौँ। यति भन्दै तपाईँहरूबाट बिदा।